फ्रेन्ड्स, आज चाहिँ हजुरहरू समक्ष म फासुल्या, यो ठुलो खालको बोडी भन्छ नेपालमा, हो यसको सब्जी बनाउन गइरहेको छु। सर्वप्रथम यसलाई चाहिने सामग्रीहरू यो फासुल्या, बोडी, अनियन, प्याज, टमाटर, त्यसपछि क्यारोट, गाजर, त्यसपछि आलु, त्यसपछि यो सेलरी। अब यो सम्पूर्ण सामग्रीहरू हालेर म यो आजको हाम्रो खाना तयार गर्न गइरहेको छु।
प्रथम तेल हालेर सुरु गरौँ। यो तेल मजाले खरिएपछि यसमा प्याज हालिदिने। प्याज, हाम्रो यो आलु के अरे प्याज चाहिँ रातो रातो भइसकेको छ। अब यसमा म आलु हाल्दैछु। अब यो आलु र प्याजलाई एकछिन भुट्ने। हाम्रो यो आलु प्याज मजाले भुटिसक्यो। यसमा गाजर पनि हालिदिने। गाजर हाल्यो। त्यसपछि यसलाई एकछिन छोपिदिने। यो आलु र गाजर चाहिँ मजाले पाकिसक्यो। अब यसमा टमाटर एड गर्न गइरहेको छु। टमाटर, अब टमाटरको साथसाथै अब हामीले टमाटर पनि हाल्यौँ। अब यसमा म्यागी मसला 2 चम्ची। यहाँ हाम्रो नेपालमा चाहिँ अब अदुवा लसुन हाल्छ, यहाँ चाहिँ म्यागी मसला। मैले यो चाहिँ साइप्रसको स्टाइलले बनाउँदैछु। केही पनि हाल्नु पर्दैन, सिर्फ म्यागी 2 चम्ची, त्यसपछि प्याज, तेल, यति नै हो। अनि सेलरी, अब थोरै सेलरी पनि हालिदिने। त्यसपछि अब फेरि यसलाई छोपिदिने। अब हाम्रो यो टमाटर अलिक पाकिसकेको छ। अब यसमा यो बोडी हालिदिने। यो बोडी चाहिँ यो फ्रेसको भएको हुनाले चाहिँ यसरी लास्टमा हालेको, नत्र यो अर्को ड्राईवाली भयो भने चाहिँ अलिक अगाडि नै हाल्नुपर्छ, आलुभन्दा अगाडि हाल्नुपर्छ। यो चाहिँ फ्रेसको हो, एकैछिनमा पाक्छ, त्यही भएर लास्टमा हालेको। अब चाहिँ यसमा सबै कुरा हालिसकेको छ। अब यसलाई थोरै पानी हालेर एकछिन सानो ग्यासमा छोपिदिने। 15 मिनट जति पाकेपछि यो तयार हुन्छ। हाम्रो यो फासुल्या आलु अनि गाजरको सब्जी चाहिँ रेडी भइसक्यो। अब यसमा थोरै नुन हाल्छु। नुन हालेर अनि अब यसलाई निकालिदिने। अब चाहिँ खानुलाई रेडी भयो। अब चाहिँ हाम्रो यो फासुल्या यो सब्जी चाहिँ बनिसकेको छ। हजुरहरूलाई पनि यो रेसिपी मन पर्यो भने यसरी नै बनाएर धेरै मसला नहाली एकदमै यो सिम्पल खाले एकदमै मिठो बनेको छ। यसरी नै खानु भएर कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। Thanks for watching. Bye bye.